बहुजाति र बहुभाषिक नेपालीहरूको जातीय पहिचान झल्काउने परम्परागत वेशभूषाहरू बिस्तारै लोप हुन थालेका छन्। यस्ता पहिरनहरू अब महोत्सव तथा मेला पर्वहरूमा मात्रै देख्न पाइने भएको छ। चार जात 36 वर्णले सजिएको यो देशका वेशभूषाधारी जात जातिहरू विदेशी पहिरनमा रमाउने हो भने नेपालको अमूल्य जातीय पहिचान भावी पुस्ताले अनुभूति गर्न नपाउने निश्चित छ। नेपालीहरूको जातीय पहिचान झल्काउने पहिरन मात्रै होइन, अब बिस्तारै नेपालीहरूको रैथाने खानपान पनि हराउने अवस्था आएको छ। विदेशी खानपानको प्रभाव नेपालीहरूको घर भान्सामा देखा परिरहेको छ र यसले विगतका पुस्ताहरूले उपभोग गर्ने खाद्य प्रविधि र प्रणालीलाई लोप गराउने स्थिति छ। यति बेला विदेशी खानपानको हस्तक्षेपका कारणले नेपालीहरूको सांस्कृतिक महत्त्व झल्काउने खानपानमा नेपालीहरूकै त्यति धेरै आकर्षण देख्न पाइँदैन। यस्ता खानपान अब विभिन्न मेला पर्व तथा महोत्सवहरूमा मात्र सीमित हुने संकेत देखा परेको छ।
यो सर हाम्रो अष्टमीमा कर्करको पात अनि त्यो बेसन चनाको पिठो, त्यो नुन खुर्सानी हालेर मुलेर त्यो बनाउने हो। त्यो प्रायः जसो हामी अष्टमीमा बनाउँछौँ। दसैँको अष्टमीमा होइन, कृष्ण जन्म व्रत बसेपछि बिहान हामी यही बनाएर खान्छौँ। मासु हाले हुन सक्छ, शुद्ध शाकाहारी। यो सर हाम्रो विवाहमा प्रयोग हुने हाम्रो शुभ साग भन्ने हुन्छ। त्यो कचरीको बरिया भन्छौँ हामी, कचरीको बरिया, त्यो चुनी बरिया भन्छौँ। त्यो दुलहाहरूलाई, त्यो बेहुलाहरूलाई पहिला सुरुमा बेहुलाले बनाउँछ, नुन खुर्सानी केही नहालेर त्यत्तिकै बनाउँछ। अनि त्यो पुज्ने हाम्रो देउता हुन्छ, त्यसमा पुजेर त्यो दुलहा खान्छ। अनि त्यसपछि नुन खुर्सानी हालेर हामी पकाएर खुवाउँछौँ। सबै पाहुना जति जन्तीसँग आउँछ, त्यो पाहुनाहरूलाई सबैजनालाई हामी दुई दुईवटा दिन्छौँ।
नेपालीहरूले प्रयोग गर्ने रैथाने परम्परागत औजार एवं यन्त्र उपकरणहरूका साथै भाँडाकुँडाहरू पनि मासिन सुरु भएको छ। यी र यस्ता औजार एवं यन्त्र उपकरणहरू पनि यस्तै महोत्सवहरूमा प्रदर्शनीका लागि मात्रै देख्न थालिएको छ। अब नेपाली अवलोकनकर्ताहरूले यस्ता सामग्रीहरू प्रयोग गर्न पाउने त कुरै छोडौँ, देख्न पनि यस्तै महोत्सव र मेला पर्वहरू कुर्नुपर्ने दिन आइसकेको छ।
नेपाली सांस्कृतिक मान्यतामा आधारित संगीत तथा वाद्य वादन प्रविधि पनि पछिल्लो पुस्ताले यस्तै मेला पर्व तथा महोत्सवहरूमा मात्रै देख्न र सुन्न पाउने दिन आएको छ। नयाँ पुस्तामा विदेशी सांगीतिक प्रस्तुतिहरूको प्रभाव बढ्दै गएको छ र पुराना पुस्ताका वाद्ययन्त्र र वाद्यवादकहरू अब नेपाली समाजमा विलय हुँदै गएका छन्। अघिल्ला पुस्ताले चलाउँदै आएका यस्ता सांगीतिक गतिविधिहरूलाई अहिलेसम्म यस्तै मेला पर्व तथा महोत्सवहरूमा मात्रै खुम्च्याउँदै लगिएको छ। महोत्सवहरूको आयोजना नहुने हो भने ती परम्परागत सीप र पहिचानजन्य वेशभूषा, खानपान एवं संस्कार र संस्कृतिहरू लगभग लोप भइसकेको अवस्था हाम्रो अगाडि छ। पुस्तौंदेखि नेपाली लोक सांगीतिक तथा लोकगीतको लोकप्रियता घट्दै जान थालेको छ। अत्याधुनिक प्रविधि मार्फत पारखीहरूले मनोरञ्जन लिने विदेशी सांगीतिक प्रस्तुतिहरूको अतिक्रमणले नेपाली परम्परागत लोकगायन तथा नृत्य लोप हुने सङ्घारमा छ। यस्ता नेपाली मौलिक लोकगायन तथा नृत्यलाई संरक्षण गर्न पनि दिनानुदिन चुनौती थपिँदै गएको छ। जैविक विविधतामा धनी देश नेपालमा बिस्तारै जैविक विविधता पनि खस्किँदै गएको छ। जैविक विविधता संरक्षणका लागि संविधानले स्थानीय सरकारलाई कानुन नै बनाएर लागू गरी पृथ्वीको बढ्दो जलवायु परिवर्तनमा सुधार ल्याउने लक्ष्य राखेको भए पनि व्यवहारमा त्यस्तो देखिँदैन। जैविक विविधताका विषयमा नयाँ पुस्तालाई जानकारी गराउन सचेत समुदायले विभिन्न अभियान सञ्चालन गर्दै आइरहेका छन्।
विविधता छ। भूगोलको विविधताले गर्दाखेरि हामीसँग पाइने बालीका कुराहरू, घाँसे बालीका कुराहरू, जलीय चाहिँ अनुवांशिक स्रोतका कुराहरू, किराहरूका कुराहरू लगायत क्षेत्रको चाहिँ हाम्रो चाहिँ प्रशस्त मात्रामा चाहिँ जैवविविधताले चाहिँ भरिपूर्ण देश हो। र बिस्तारै जनसङ्ख्या वृद्धिको कारणले गर्दाखेरि यी हाम्रा चाहिँ अमूल्य सम्पत्तिहरू दिन प्रतिदिन चाहिँ लोप हुँदै घट्दै गइरहेको सन्दर्भमा चाहिँ नेपालमै पहिलो सामुदायिक लेभलमा चाहिँ जिन ब्याङ्कको चाहिँ स्थापना चाहिँ गाबर भ्याली होमस्टेमा भएको छ। यो चाहिँ यही गएको 24 गते चाहिँ यसको चाहिँ उद्घाटन भएको छ। र यसले चाहिँ दिन खोजेको सन्देश चाहिँ गाबर भ्याली एउटा चाहिँ जैवविविधताले भरिपूर्ण ठाउँ छ। वरिपरि जङ्गलै जङ्गल छन्, यहीँ बाँके राष्ट्रिय निकुञ्ज छ र समुदायहरू पनि मिश्रित समुदायहरू यहाँ बस्नु भएको छ। भनेपछि यो ठाउँ चाहिँ होमस्टेको नामबाट चाहिँ नेपालभरि परिचित छ, गाबर भ्याली होमस्टेको नामबाट। र यहाँ धेरै किसिमका मान्छेहरू आउँछन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण, स्वदेशी मात्रै नभएर विदेशी मान्छेहरू पनि आउने भएको र वातावरणले पनि साथ दिएको, वन जङ्गल वन्यजन्तु लगायतले पनि साथ दिएको अवस्थामा चाहिँ यो ठाउँमा चाहिँ यो जिन ब्याङ्कको स्थापना भयो भने यहाँ आउने मान्छेहरूले चाहिँ जिन ब्याङ्कको बारेमा के हो, यो के हो, यो किन आवश्यक छ, एउटा भमरालाई किन जोगाउन जरुरी छ, एउटा माउरीलाई किन जोगाउन जरुरी छ, हाम्रो रैथाने प्रजातिका माछाहरू थिए उहाँहरू तिनीहरूलाई किन जोगाउन जरुरी छ भन्ने हिसाबले सिक्ने र सिकाउने थलोको रूपमा पनि यो चाहिँ होमस्टे हुन सक्छ। होमस्टे भनेको चाहिँ मान्छेको लागि मात्रै होइन कि अब चाहिँ प्रकृति का जीवित वस्तुहरू पनि बाँच्ने ठाउँ हो, डुल्ने ठाउँ हो, खेल्ने ठाउँ हो, हेर्ने ठाउँ हो। एउटा किराले पनि मान्छेलाई हेर्न सकोस्, मान्छेले पनि किरालाई हेर्न सकोस्। त्यसपछि चाहिँ एउटा माउरीले पनि चाहिँ यहाँ आउनु पर्यो, पौडी खेल्नु पर्यो, स्विमिङ गर्नु पर्यो, उसकोलाई मन परेका खानेकुराहरू खान पाउनु पर्यो भन्ने हिसाबले चाहिँ नेपालकै पहिलो सामुदायिक जिन ब्याङ्कको रूपमा चाहिँ गाबर भ्याली होमस्टेमा चाहिँ सञ्चालन भइरहेको छ।
अहिले मसँग चाहिँ विभिन्न प्रजातिको कीटहरू, मेलिफेरा मौरी, सेराना मौरी, पुत्का मौरी, भमरा, कठ्यौरी, त्यसपछि गएर यो लोपोन्मुख प्रजातिका सबै कीटहरूको संरक्षण गरेर मेरै नाममा कुर्मल घराइसी कीट जिन ब्याङ्कसहित हाम्रो नार्कले चाहिँ मेरो नाममा नामाकरण गरिदिएको छ। र हाल चाहिँ हामीले मेरो घरमा मात्रै भएको कीट जिन ब्याङ्कलाई सामुदायिक रूपमा गाबर भ्यालीमा सामुदायिक कीट जिन ब्याङ्कको रूपमा हामीले स्थापना गरेका छौँ। र त्यही सिलसिलामा चाहिँ अहिले यो होमस्टेले यो प्रदर्शनीमा राख्दा म एउटा सानो कीट अभियन्तालाई आज यो मेलाको रूपमा यसरी प्रदर्शनी गर्न पाउँदा, यो समग्र सबैलाई देखाउन पाउँदा योभन्दा ठुलो खुसी त मेरो लागि जीवनमा छँदै छैन।
विदेशी उपभोग्य तथा अत्याधुनिक भाँडाकुँडा, सजावटका सामग्रीहरू, उपभोग्य वस्तुहरूका साथै औजार यन्त्रहरूको प्रयोग बढ्दै जान थालेपछि स्थानीय क्षेत्रमा रहेका बहुउपयोगी स्रोत तथा साधनहरूको महत्त्व घट्दै जान थालेको छ। कच्चा पदार्थका रूपमा प्रयोग हुन सक्ने ती स्रोत तथा साधनहरू खेर गइरहेका छन्। स्थानीय बासिन्दाहरूसँग भएका यस्ता स्रोत तथा साधनहरूको पहिचान र प्रयोग गर्ने विषयमा पनि समाजका विज्ञ अगुवाहरू आगामी पुस्ताहरूलाई आकर्षित गर्ने अभियानमा लागेका छन्।
हामीसित स्थानीय साधन स्रोतहरू प्रशस्त छन्। हामीले बाहिरबाट ल्याउनु पर्ने केही छैन। यहाँले हेर्नुभयो, हामीले यो मयुरको एउटा मोडल सो गरेका छौँ। यो पुरै थाकलको हो। यो पुरै थाकलको काण्डदेखि लिएर यसको पातदेखि लिएर जति यो टल्किने ऊ छ मयुरको चाहिँ प्वाँख, यो चाहिँ सालको पात ल्याएर कटिङ गरेर बनाएको छौँ। र स्थानीय स्रोत साधनलाई नै परिचालन गरेर पनि मान्छेहरूलाई आकर्षणको एउटा सेन्टर केन्द्र बनाउन सकिने रहेछ र मान्छेलाई तान्न सकिने रहेछ। यो एउटा मोडल हो। हामीले बाहिरबाट ल्याउनु पर्ने केही चिज छैन, हामीसितै छ। युवाहरूसँग यो कुरा चाहिँ सेयरिङ हुनु जरुरी छ। यसले पनि सेयरिङ गर्छ। अब युवाहरूलाई यसले आकर्षित गर्छ, ए यो पनि गर्न सकिने रहेछ भनेर। तर अब केही आर्टका कुराहरूमा चाहिँ केही विचार पुर्याउनु पर्ने कुराहरू छन्, त्यसको लागि उनीहरूसित छलफल गर्ने, ट्रेन गर्ने, उनीहरूलाई अभ्यास गराउने र आउने पुस्तालाई यो सिप चाहिँ हस्तान्तरण चाहिँ गर्नुपर्छ।
केराको यसमा दाम्चामा हामीले रोपेर खान सक्छौँ।
कसरी प्रयोग गर्ने
यसो भए चाहिँ यहाँ पानी सिँचाइ गरिरहनु पर्दैन कि। यसमा विशेष धनियाँ योहरू चाहिँ राख्न सक्छौँ। अहिले त हामी डेमो गऱ्यौँ। धनियाँ चम्चीहरू यस्तोमा राखेर पानी आफै आउँछ कि यसमा। यसको यो त खेर जाने चिज हो नि त, तर हामीले यसलाई उपयोग गर्न सक्छौँ भनेर डेमो गरेको। यो त चिसेल हो। हाम्रो खेर जाने चिज हो नि त, यसलाई हामीले उपयोग गर्न सक्छौँ भनेर चाहिँ।
यस्तै रैथाने कृषि उपजको घट्दो प्रयोगलाई पुनर्प्रयोग गर्न स्थानीय तहका जानकारहरूले पनि प्रयास थालेका छन्। कोदो तथा फापर जस्ता रैथाने खाद्यान्नहरूको उत्पादन र प्रयोग कम हुँदै गइरहेका बेला मकवानपुर गढी गाउँपालिकाले स्थानीय बासिन्दाहरूलाई त्यस्ता बालीतर्फ आकर्षित गर्ने क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। गाउँपालिकाले यस्ता फापर तथा कोदो जस्ता रैथाने खाद्यान्नहरूलाई बेकरीजन्य आधुनिक परिकारका रूपमा विकास गरेर पर्यटनमा टेवा पुग्ने आधार अगाडि सारेको छ। तयारी खाजा बनाउने विषयमा स्थानीय बासिन्दाहरूलाई तालिम दिने तथा पर्यटन व्यवसायतिर गाउँ तथा नगरवासीहरूलाई आकर्षित गर्न अन्य गाउँपालिका तथा नगरपालिकाहरूले पनि यस्तै विधि अपनाउन सक्नुपर्दछ।